नमस्कार। सहकारी संस्थाहरूले हरेक महिनाको 7 गतेभित्र संक्षिप्त वित्तीय प्रतिवेदन प्रकाशन गर्नुपर्ने कानुन छ। त्यही कानुनलाई पालना गर्दै वित्तीय प्रतिवेदन प्रकाशन गरेका सहकारी संस्थाको रिपोर्ट हेर्ने हो भने एक किसिमको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड भनेको सहकारी संस्थामा लगानी योग्य पुँजी अर्थात् तरलता बढ्दै गएको छ र त्यो बढ्दै गएको तरलतालाई ब्याङ्कमा राख्दा ब्याङ्कले अहिले 1%, 0.5%, कतै कतै त ब्याजै नदिने भन्ने कुराहरू पनि सुनिएको छ। यो यस्तो खालको ट्रेन्ड, लगानी नभएको ट्रेन्डलाई कसरी हामीले चिर्ने होला, यसको समाधान के हुन सक्ला भन्ने हिसाबले मैले आजको भिडियो बनाउँदैछु। यो भिडियोमा अब म कुराकानी गर्दैछु जसले भाका ननागिकन ऋण तिर्न चाहनुहुन्छ, जो असल सदस्यका रूपमा काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई कतै तान्न नसकिने किसिमले, आकर्षित गर्न नसकिने किसिमले हाम्रो सहकारीमा केही कामहरू भएका त छैनन्, जसको कारणले हाम्रो सहकारी संस्थामा तरलता थुप्रेको छ। हाम्रा सदस्यहरू हाम्रो सहकारी संस्थामा आएर ऋण लिनुभन्दा हाम्रा प्रतिस्पर्धीकोमा गएर ऋण लिन चाहनुहुन्छ, उहाँबाट ऋण लिइरहनु भएको छ, जसले गर्दा उहाँको समस्या हाम्रो सहकारीले टार्न पनि सकेको छैन भने हाम्रो सहकारी संस्थाको पैसा ऋणका रूपमा प्रयोग हुन पनि सकेको छैन। अब कुराकानी गरौँ सहकारी संस्थामा विभिन्न प्रकारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता अनुसारका ऋणका प्रकारहरू बनाउँदा हामीले कस्तो बनाएका छौँ होला। मैले केही अनुमानित यहाँ ऋणका प्रकारहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। पहिलो कुराकानी गरौँ लघु उद्यमीलाई, कृषकलाई, साना व्यवसायीलाई र हाम्रा घरायसी खरखाँचोहरू टार्नका लागि बनाएका ऋणका प्रकारसम्म। अब 3 लाखवाला ऋणको कुराकानी गरौँ, जसलाई हामीले बिना धितो धन जमानीमा पनि दिन सकिन्छ। त्यस्तै गरी धितो राखेर हामीले 5 लाख रुपियाँसम्म साना आकारका ऋण भनेर मैले यहाँ एउटा उदाहरण प्रस्तुत गरेको छु। 8% ब्याज दरमा, 10% ब्याज दरमा सहकारी संस्थाहरूले ऋण प्रवाह गरिरहनु भएको छ भने त्यही 3 लाख रुपियाँलाई तपाईँले ऋण लिएर जानुहोस्, एक वर्षमा तिर्नुपर्छ भन्नुभयो भने सहकारी संस्थाको सदस्यले 26,097 रुपियाँ हरेक महिना सामा र ब्याज बुझाउनुपर्छ। 5 लाख रुपियाँ ऋण दिनुहुन्छ, एक वर्षमा तिर्नुपर्छ भन्नुहुन्छ भने 43,958 रुपियाँ सदस्यले सामा ब्याज गरेर हरेक महिना ल्याउनुपर्छ। त्यसैलाई 2 वर्षको बनाइदिनु भयो भने 13,569 रुपियाँले 3 लाख कभर गर्छ। 23,073 रुपियाँले 5 लाख रुपियाँसम्मको पैसा हरेक महिना हाम्रो सदस्यहरूले चलाउन सक्नुहुन्छ। त्यस्तै गरी मैले यहाँ उदाहरण बनाइदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। जति लामो अवधि बनाउनुहुन्छ सदस्यका लागि मासिक रूपमा सामा र ब्याज गरेर तिर्नुपर्ने पैसाको लोड घट्दै जान्छ। मानौ 10 लाख रुपियाँ कसैलाई चाहिएको छ, ब्याज दर 10%मा छ, एक वर्षका लागि तपाईँले तिर्नुपर्छ ऋण भन्नुभयो भने उहाँले एक महिनामा 87,916 रुपियाँ सामा र ब्याज गरेर हाम्रो सहकारी संस्थालाई बुझाउनुपर्छ। यो सम्भव छ त? त्यस्तै गरी 20 लाख रुपियाँ ऋण माग गर्न आउनु भएको छ, उहाँलाई 12%मा हामीले ऋण प्रवाह गरेका छौँ सहकारी संस्थाबाट भने उहाँले एक वर्षका लागि मात्रै हजुरले ऋण दिनुभयो, सहकारी संस्थाले ऋण दिनुभयो भने 1,77,698 रुपियाँको मासिक किस्ता पर्ने रहेछ। तर त्यही कुरालाई तपाईँले सजिलो बनाउनका लागि अवधि लम्ब्याउँदै जानुभयो भने उहाँको आम्दानीले पनि भेट्ने किसिमले सहकारी संस्थाले ऋण प्रवाह गर्न सक्छौँ, जसले गर्दा असल सदस्य जसले भाका ननागिकन ऋण तिर्न चाहनुहुन्छ उहाँका लागि तिर्न सक्ने प्रकृतिका किस्ताहरू बन्दै जान्छन् र हाम्रो सहकारी संस्थाको पैसा चल्न पनि सक्छ ऋणका रूपमा। अब कुराकानी गरौँ ठुला ऋण चाहने सदस्यहरूका लागि। कसैले मेरो सहकारी संस्थामा मैले लामो समयदेखि बचत गरिरहेको छु, सहकारी संस्थामा आबद्ध भएँ, बचत गर्न सिकेँ, मेरो निश्चित नियमित आम्दानी पनि छ, अब म घडेरी किन्न चाहन्छु, मैले घडेरी किनिसकेको छु, म घर बनाउन चाहन्छु, मलाई ऋण चाहियो भन्दै आउनुभयो भने हामीले ऋण दिँदाखेरि कस्तो प्रकार बनाएर दिन सक्छौँ त? कोही उद्योगी हुनुहुन्छ, म लामो समयसँग उद्योग गर्न चाहन्छु, म व्यवसाय गर्न चाहन्छु भन्दै कोही आउनुभयो भने उहाँहरूलाई हामीले मानौ 30 लाख 50 लाखसम्मका ऋण दिँदैछौँ भने हाम्रो ऋण कस्तो खालको छ त? उहाँले तिर्न सक्ने गरी बनाएर दिएका छौँ कि उहाँलाई ऋण दिने बेलामा नै ऋणकोले भाका नाग्ने गरी प्रकारले बनाएर दिएका छौँ? यसतर्फ पनि अब कुराकानी गरौँ। मैले यहाँ एउटा उदाहरणका लागि 30 लाख रुपियाँको ऋण 14% ब्याज दर भनेको छु। यो ब्याज दर तपाईँको सहकारी संस्थाको साधारण सभाले गरेको निर्णय अनुसार ऋण लगानी तथा असुली कार्यविधि अनुसार हुन्छ। यसलाई उदाहरणका रूपमा मात्रै बुझ्नुहोला। 14% भन्दा महँगो ऋण छ, केही किस्ता बढेर जान्छ मासिक रूपमा। 14% भन्दा सस्तो ऋण छ, तपाईँको सहकारी संस्थामा तिर्नुपर्ने ऋणको सामर ब्याज घटेर जान्छ। अब 50 लाखको पनि उदाहरण बनाएको छु। 50 लाखमा 16% भन्दा माथि जान सकिने कानुन छैन। योभन्दा कम ब्याजमा ऋण लगानी गर्नुहुन्छ भने सहकारी संस्थाले मासिक किस्ताको रकम घटेर जान्छ, तर ठुलो अन्तर आउँदैन। त्यसलाई हजुरले आफूले हिसाब गरेर पनि हेर्न सक्नुहुन्छ। 14%मा 30 लाख रुपियाँ ऋण लगानी गरेको सहकारी संस्थाले 2 वर्षका लागि तपाईँले ऋण तिरेर सिद्ध्याउनुपर्छ भन्नुभयो भने एक महिनामा त्यो हाम्रो ऋणी सदस्यले 1,44,039 रुपियाँ तिर्न सक्नुपर्छ। अब अनुमान गर्नुहोस्, हाम्रा सदस्यहरूले घर बनाउन, घडेरी किन्न, उद्योग गर्न, व्यवसाय गर्न ऋण लिएर जानुभएको छ। 2 वर्षका लागि ऋण दिनुभयो, महिनाको 1,44,000 ऋण तिर्न सक्नुहुन्छ त? उहाँको क्षमता पुग्छ त? अब 50 लाखको कुराकानी गरौँ, उहाँको मासिक किस्ता नै 2 वर्षका लागि ऋण दिनुभयो भने 2,44,816 रुपियाँ पर्ने रहेछ। यही कुरा त हामीले ध्यान दिनुपर्छ। सहकारी संस्थाहरूले उहाँलाई ऋणको अफर गर्ने बेलामा नै तपाईँको आम्दानी के छ, तपाईँले मासिक रूपमा कति पैसा तिर्न सक्नुहुन्छ भनेर कुराकानी गरेर उहाँको क्षमता अनुसार हामीले ऋणको समयावधि लम्ब्याउँदै जाने, त्यस्तो प्रकारको ऋण बनाउँदै जाने हो भने मात्रै हाम्रो सहकारी संस्थामा जम्मा भएको तरलता प्रयोग हुन सक्छ र हाम्रो सदस्यहरूले लिएर गएको पैसा हाम्रो सहकारी संस्थामा नियमपूर्वक उहाँहरूले फर्काउन सक्नुहुन्छ भन्ने कुरा हाम्रो सहकारी संस्थाले बुझ्न जरुरी छ। अनि आम्दानी गर्ने सदस्यले पनि हरेक पैसा सहकारी संस्थामा तिर्न मात्रै प्रयोग गर्छ भन्ने हुँदैन। उसका पारिवारिक, उसका पेसागत बाध्यताहरू हुन्छन्, त्यो क्षेत्रमा पनि खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले जति आम्दानी गर्नुहुन्छ त्यसको बढीमा आधासम्म मात्रै हामीले किस्ता पर्ने गरी ऋण प्रवाह गर्न सकियो भने सहकारी संस्थाको ऋण असुल हुने सम्भावना अत्यन्तै बढेर जान्छ। यति मात्रै कुराले पनि सहकारी संस्थाको ऋण असुल हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन। ऋण लगानी गर्ने बेलामा नै पुर्याएको असावधानीको कारणले केही सहकारी संस्थाहरूले ऋण असुली गर्न समस्या बेहोरिरहेका छन् भने अर्कोतर्फ ऋण लगानी गर्ने बेलामा हामीले गर्नुपर्ने कानुनी तयारी पुरा नगरेको कारणले सहकारी संस्थाले ऋण असुली गर्न पनि विभिन्न झमेला बेहोर्नु परेको छ। कसरी ऋण लगानी गर्ने बेलामा सुरक्षित ऋण लगानी गर्ने भन्ने बारेमा यसपछिको मैले भिडियो बनाउँदैछु भने ऋण लगानी गरिसकेपछि असुल गर्न गाह्रो पर्यो भने हाम्रा लागि कानुनी व्यवस्थाहरू के के छन् भन्ने बारेमा दोस्रो भिडियो मैले लगत्तै बनाउँदैछु। आजको लागि मैले यो भिडियो यहीँ अन्त्य गर्छु। हरेक सहकारी संस्थाहरूले आफ्नो साधारण सभामा हाम्रा सदस्य मैत्री ऋणका प्रकार छन् कि छैनन् र हाम्रा सदस्यहरूले कतै ऋणको प्रकार अनुपयुक्त भएको कारणले हामी कहाँ सदस्य हुँदाहुँदै पनि अन्यत्रबाट ऋण चलाएर हाम्रो सहकारी संस्थामा तरलता बढेको हो कि होइन भन्ने बारेमा विश्लेषण गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मेरो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।